मध्य प्रदेशमा नाटकीय रूपमा मुख्यमन्त्री नियुक्त भएपछि विवाद उत्पन्न। जनकपुर स्थित सरकारी कार्यालयमा तोडफोड, नयाँ सरकार विरुद्ध अदालतमा रिट दायर। व्यवसायी वीरेन्द्र बहादुर बस्नेतको अगुवाईमा गठित गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता। रामकुमारी झाँक्री र किसान श्रेष्ठ सहितका केही नेता एमाले फर्किए। भारतमा वायु प्रदूषणको दर बढ्दै तत्काल नियन्त्रणको उपाय अपनाउन दबाब दिने उद्देश्यले नयाँ दिल्लीमा प्रदर्शन। र झापा गोल्ड कप फुटबलको उपाधि नेपाल पुलिस क्लबलाई फाइनल खेलमा एपीएफ 1-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नाटकीय रूपमा मुख्यमन्त्री नियुक्त गरिएपछि मध्य प्रदेशमा राजनीतिक तनाव उत्पन्न भएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमाले संसदीय दलका नेता सरोज यादवलाई बर्दिवासको एक रिसोर्टमा बोलाएर मुख्यमन्त्रीको शपथ गराएपछि विवाद सुरु भएको हो। त्यसपछि विभिन्न दलका नेता कार्यकर्ताले मुख्यमन्त्री नियुक्तिको विवादलाई लिएर जनकपुर स्थित मुख्यमन्त्री र प्रदेश प्रमुखको कार्यकक्षमा तोडफोड गरेका छन्। उनीहरूले कार्यकक्षमा रहेको कुर्ची निकालेर बाहिर फालेका छन्। यसैबीच मध्य प्रदेशका निवर्तमान मुख्यमन्त्री जितेन्द्र सुनालले प्रदेश प्रमुख सुमित्रा भण्डारीले मध्य प्रदेशका जनतालाई धोका दिएको प्रतिक्रिया दिनुभएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले मधेस सरकारमा सहभागी मन्त्रीलाई तत्काल फिर्ता हुन निर्देशन दिएको छ। पार्टीको जानकारी बिना विभागीय मन्त्रीको शपथ लिएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाका सांसद कञ्चन बिच्छालाई सरकारबाट तत्काल फिर्ता हुन निर्देशन दिनुभएको हो। बिच्छा मन्त्री नियुक्त भएको समाचार बाहिरिएसँगै अध्यक्ष लिङ्गदेनले मन्त्रीबाट फिर्ता नभई कारवाही गर्ने चेतावनी दिनुभएको हो। विश्वासको मत नपाउने भएपछि गत शनिबार मात्र जितेन्द्र सोनलले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। निवर्तमान मुख्यमन्त्रीका हैसियतमा सोनलले नै भण्डारीलाई आज बिहान स्वास्थ्य उपचारको शुभकामना दिँदै जनकपुरबाट विदा गर्नुभएको थियो। कामचलाउ मुख्यमन्त्रीसँगै विदा मागेर सरकारी निवासबाट काठमाडौँ हिँडेकी प्रदेश प्रमुखले बीचबाटोमा होटलमा बोलाएर नयाँ मुख्यमन्त्रीलाई शपथ गराएपछि व्यापक विरोध र आलोचना भएका छन्।
यसैबीच मुख्यमन्त्री नियुक्तिसँगै मध्य प्रदेशको राजनीति तरंगित भएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमालेका नेता सरोज कुमार यादवलाई होटलमा लगेर मुख्यमन्त्रीमा नियुक्त गरेपछि एमाले बाहेकका दलहरू असन्तुष्ट बनेका हुन्। त्यस्तै मुख्यमन्त्री नियुक्तिको विरुद्धमा सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ। रकी प्रसाद शाह र सुजित यादवले प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवादी बनाई रिट दर्ता गराउनु भएको हो। रिटमाथि छलफलका लागि सर्वोच्चले भोलि पेशी तोकेको छ। संविधानको धारा 168 को उपधारा 2 हुँदाहुँदै संविधान उल्लङ्घन भएको हुनाले रिट दिएको निवेदक शाहले जानकारी दिनुभयो। उहाँका अनुसार जीवित रहेको धारा टेकेर नै नयाँ सरकार गठनका लागि आह्वान हुनुपर्ने रिट निवेदन पत्रमा जिकिर गर्नुभएको छ। सो रिट निवेदनको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्ने आदेशको पनि माग गरिएको छ। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत नमाग्दै राजीनामा दिएपछि कंग्रेस, माओवादी, नेकपा, एकीकृत समाजवादी, लोसपा, जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टीले संविधानको धारा 168 को 2 बमोजिमको सरकार गठनको प्रक्रिया अघि बढाउन माग गरेका थिए। यद्यपि प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले आज बिहानै संविधानको धारा 168 को 3 बमोजिम प्रदेशसभाको पहिलो दलको नेताका रूपमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि दलहरू विरोधमा उत्रिएका हुन्।
व्यवसायी वीरेन्द्र बहादुर बस्नेत र समाजशास्त्री दिनेश प्रसाई लगायतको अगुवाईमा गठन गरिएको गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। गत असोज 30 गते दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएकोमा आज सो पार्टीलाई प्रमाणपत्र दिएको हो। पार्टीको अध्यक्षमा प्रसाई र महासचिवमा पीयूष प्रसाद कायस्थलाई जिम्मेवारी दिएको छ। बुद्ध एयरका मालिक समेत रहेका व्यवसायी बस्नेत भने सदस्य रहनु भएको छ। आयोगबाट प्रमाणपत्र लिएपछि बस्नेतले जनताको सेवाका लागि आफूहरू राजनीतिमा आएको बताउनुभयो। सो पार्टीले दलको विधानमा पदाधिकारीहरू चुनाव नलड्ने व्यवस्था गरेको छ। आगामी निर्वाचनका लागि नयाँ दल खोल्ने क्रम समेत बढ्दै गएको छ।
संसद पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान चलाएको भन्दै कंग्रेसका संस्थापन पक्षकै केही नेताले विरोध जनाएका छन्। उनीहरूले अहिलेको विषम परिस्थितिमा पुरानो संसदलाई पुनर्स्थापना गर्नुभन्दा पनि निर्वाचन मार्फत नयाँ संसद स्थापना गर्नुपर्ने बताएका हुन्। पूर्व उपसभापति विमलेन्द्र निधिले संसद पुनर्स्थापनाका लागि कसैले हस्ताक्षर अभियान चलाएको भए त्यो घातक हुने बताउनुभयो। केन्द्रीय कार्यसमितिको बैठक जारी रहेकै बेला पार्टीमा निर्णय नै नगरिएको विषयमा हस्ताक्षर अभियान चलाउनु गलत भएको निधिले जारी गरेको विज्ञप्ति उल्लेख छ। एमाले अदालतमा रिट लिएर जाने तयारी गरिरहेका बेला कंग्रेसका तत्कालीन सांसदले पनि हस्ताक्षर अभियान थालेको समाचार प्रतिनिधिले आश्चर्य व्यक्त गर्नुभयो। असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरिए पनि अहिलेको अवस्थामा चुनावमा जानु नै सबैका लागि हितकर हुने भन्दै हस्ताक्षर अभियान रोक्न अपील गर्नुभएको छ। सभापति शेरबहादुर देउवाको निर्देशनपछि प्रतिनिधि सभामा कंग्रेसका तत्कालीन प्रमुख सचेतक श्याम कुमार घिमिरेले हस्ताक्षर संकलन सुरु गरिएको बताउनुभयो।
एमाले विघटित प्रतिनिधि सभामा रहेका सांसदहरूको बैठक बोलाएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट निवेदन तयारी गरिरहेको एमालेका सांसदहरूले बैठक बोलाएको बताएका छन्। नेता महेश बर्तौलाका अनुसार मुलुकको राजनैतिक परिस्थितिका बारेमा छलफल गर्नका लागि आगामी मङ्सिर 2 गते विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठक बोलाइएको हो। यही मङ्सिर 2 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमालेको संसदीय दलको बैठक आयोजना गरिएको नेता बर्तौलाले बताउनुभयो। यसैबीच 4 वर्ष अघि एमाले छाडेका रामकुमारी झाँक्री र किसान श्रेष्ठ सहितका केही नेता एमालेमा फर्किएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीले उनीहरूलाई स्वागत गर्नुभएको हो। एकीकृत समाजवादीबाट एमाले फर्किनुभएकी नेत्री रामकुमारी झाँक्रीले जनताको रक्षक एमाले बाहेक अन्य दल हुन नसक्ने दावी गर्नुभयो।
आजको राष्ट्रिय जिम्मेवारी पूरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि, सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्ति रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर सती साल जस्तै उभिनुपर्छ भन्ने लाग्छ। पार्टी नेतृत्वले धेरै राम्रो अपिल गरी पनि सक्नु भएको छ, हामीसँग भएको कुरा पनि त्यही छ। र सबै साथीहरू घर फर्कको राष्ट्रिय अभियान आज 24 गते काठमाडौँबाट प्रारम्भ भएको छ। यो सुरुवात हो, अन्त्य त्यति बेला हुनेछ जति बेला पोटेन्सियल मान्छेहरू सबका सब नेकपा एमाले सामेल भइसकेका हुनेछन्।
त्यस्तै एकीकृत समाजवादीबाट एमालेमा फर्किएका नेता किसान श्रेष्ठले विगतमा पार्टी फुटाउन गम्भीर भूल भएको महसुस गरिएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो,
हाम्रो राजनैतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौं। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिक लागे पनि आज पछिल्लो आत्ममन्थनपछि हामी त्यो निर्णय गल्ती थियो भन्ने निष्कर्षमा पुगेका छौँ।
एकीकृत समाजवादीले माओवादी केन्द्रसँग एकता गरेपछि असन्तुष्ट बनेका नेता झाँक्री र श्रेष्ठ लगायतका नेताहरू एमालेमै फर्किएका हुन्।
नवगठित नेपाली कम्युनिस्ट पार्टी र भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानबीच पार्टी एकीकरण गर्ने तयारी गरिएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका विभिन्न 10वटा पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीसँग रावल नेतृत्वको अभियानबीच एकता हुन लागेको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव नेपालबीच रावलको निवास टोखामा हिजो भएको छलफलले एकताको काम टुङ्ग्याएको नेताहरूले दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीमा रावललाई छैटौं वरीयताको नेताको दर्जा दिइने सहमति भएको छ। रावललाई चाँडै एक कार्यक्रम गरी नेकपामा स्वागत गर्ने तयारी गरिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले पशुपति क्षेत्र विकास कोषलाई राजनैतिक भर्ती केन्द्र बनाउन नहुने टिप्पणी गर्नुभएको छ। कोषको आज बसेको सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै उहाँले धार्मिक संस्थामा धार्मिक व्यक्ति नै आवश्यक पर्ने भएकाले राजनैतिक कार्यकर्ता भर्ती गर्न नहुने बताउनु भएको हो। कोषको सम्पूर्ण काम कारबाहीको सञ्चालन तथा रेखदेख गर्नका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद रहने कानुनी व्यवस्था छ। प्रधानमन्त्री कार्की पर्यटन मन्त्री समेत भएकाले उहाँले बैठकको अध्यक्षता गर्नुभएको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले सरकार समयमा नै निर्वाचन सम्पन्न गराउन कटिबद्ध रहेको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले सरकारको मुख्य म्यान्डेट आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गराउनु रहेकाले समयमा सम्पन्न गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लागि पर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। नेपाल सरकार शान्ति सुरक्षाको प्रबन्ध गरेर निर्वाचन समयमा सम्पन्न गराउन कटिबद्ध रहेको मन्त्री गौतमको भनाइ थियो। उहाँले निर्वाचन समयमा नै सम्पन्न हुने विषयमा आम मतदातालाई आश्वस्त पार्ने काममा केन्द्रित हुन समेत सबै पक्षलाई आग्रह गर्नुभयो। मन्त्री गौतमले वर्तमान सरकारले जेएनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कदम चालिरहेको उल्लेख गर्नुभयो।
यसैबीच निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनलाई लक्षित गरी आयोगका पूर्व पदाधिकारी र पूर्व सचिवसँग परामर्श गरेको छ।
आयोगको केन्द्रीय कार्यालयमा आज आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी बनाउन विगतका अनुभव प्राप्त गर्ने उद्देश्यले परामर्श गरिएको हो। परामर्श बैठकको प्रारम्भमा आयोगका सचिव महादेव पन्थले विगतमा निर्वाचन व्यवस्थापन, आइपरेका समस्या र चुनौती समाधानमा खेलिएको भूमिकाबारे अनुभव आदान प्रदान गर्न कार्यक्रम आयोजना गरिएको बताउनुभयो। आयोगमा हालसम्म 125 दल दर्ता भएका छन्। केही दल दर्ताको प्रक्रियामा रहेको आयोगले जनाएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गतको सड़क स्तरोन्नतिका लागि भएको ठेक्कापट्टामा अनियमितता गरेको आरोपमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 55,89,063 रूपियाँ बिगो कायम गरी उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। निमित्त प्रमुख प्रशासकीय अधिकृत लालप्रसाद पोखरेल, इन्जिनियर कर्णबहादुर कार्की, प्रशासकीय अधिकृत हिराचन्द्र धराल, शिक्षा अधिकृत भीमबहादुर थापा, वरिष्ठ लेखा सहायक रूपचन्द्र बुढा र अपरेटर हरिचन्द्र विष्ट, ठेक्का मूल्याङ्कन समितिका सदस्य तथा प्रोजेक्ट इन्जिनियर शिशिर कुमार गुरुङ र दिव्या निर्माण सेवा प्रणाली दुनैका प्रोप्राइटर भीमराज नेउपाने विरुद्ध मुद्दा दायर गरिएको हो। प्रमुख प्रशासकीय अधिकृत पोखरेल सहित 6 जनालाई बिगो कायम गरी कैद र बिगो बमोजिम जरिवाना मागदाबी गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
आजबाट ब्राजिलको बेलम सहरमा संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी मुद्दा उठाउने 30औं कोप सम्मेलन हुँदैछ। सो सम्मेलनमा भाग लिन विश्वभरका नेतासहित नेपालका प्रतिनिधि एजेन्डासहित ब्राजिल पुगेका छन्। नेपालले यसपटक कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा कोप 30मा सहभागिता जनाउँदैछ। सम्मेलन अन्तर्गत हुने अति कम विकसित मुलुकको बैठकमा नेपालले अध्यक्षको हैसियतमा आफ्ना धारणा प्रस्तुत गर्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। यसअघि कोप अन्तर्गत नोभेम्बर 6 र 7मा उच्च नेतृत्वको बैठक ब्राजिलको बेलेम सहरमा भएको थियो। कोप 30 सम्मेलन अघि गरिएको बैठकमा जलवायु सङ्कटको सामना गर्न ब्राजिलको उष्ण जङ्गल सदाबहार जस्ता पहलहरू सुरु गर्न र सम्मेलनको मुख्य एजेन्डा जलवायु परिवर्तन न्यूनीकरण गर्न अनुकूलन र जलवायु वित्तबारे छलफल गरिएको थियो। अति कम विकसित मुलुकका लागि नेपालको प्रमुख सहजकर्ताका रूपमा विज्ञ डाक्टर मन्जित ढकालले पैरवी गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्र बैंकले 3 अर्ब 70 करोड रुपैयाँ मुद्दती निक्षेपमा राख्ने भएको छ। त्यसका लागि प्रस्ताव पठाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई सूचना जारी गरेको छ। उपदान तथा पेन्सन कोषमा रहेको सो रकम राष्ट्र बैंकले एक वर्षका लागि मुद्दती निक्षेपमा राख्न लागेको हो। जसअनुसार 2 अर्ब 96 करोड रुपैयाँ वाणिज्य बैंकमा, 55 करोड 50 लाख रुपैयाँ विकास बैंकमा र 18 करोड 50 लाख रुपैयाँ फाइनेन्स कम्पनीमा राख्नका लागि सूचना जारी गरिएको हो। इच्छुक बैंक तथा वित्तीय संस्थाले यही कार्तिक 26 गतेसम्म आफूले दिने ब्याजदरसहित राष्ट्र बैंकमा प्रस्ताव पठाउनु पर्नेछ। यसरी राष्ट्र बैंकको पैसा मुद्दती निक्षेपमा राख्नका लागि तोकिएका शर्तहरू भने बैंक तथा वित्तीय संस्थाले पालना गर्नुपर्नेछ।
रूपन्देहीको भैरवा स्थित भन्सार कार्यालयले राजस्व सङ्कलनमा सुधार गरेको छ। कार्यालयले आर्थिक वर्ष 2082-83 को पछिल्लो 3 महिनामा 27 अर्ब 75 करोड 53 लाख 78 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको हो, जुन भन्सार विभागले तोकेको लक्ष्यको 97.15% हो। भन्सार प्रमुख शिवलाल न्यौपानेका अनुसार भन्सारले चालु वर्षको साउन, भदौ र असोज महिनामा 28 अर्ब 57 करोड 22 लाख रुपैयाँको राजस्व सङ्कलनको लक्ष्य पाएको थियो। कार्यालयले गत साउनमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। भदौ र असोजमा लक्ष्य पूरा हुन नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार जेनजी आन्दोलन र त्यसपश्चात दशैं लगायत चाडपर्व परेका कारण आयात खुम्चिएपछि राजस्व सङ्कलन पूरा हुन नसकेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वायु प्रदूषणको दर बढेपछि भारतमा सर्वसाधारणले प्रदर्शन गर्न सुरु गरेका छन्। राजधानी नयाँ दिल्ली सहितका क्षेत्रमा प्रदूषणको दर बढेपछि समस्या समाधान गर्न दबाव दिने उद्देश्यले प्रदर्शन सुरु गरेका हुन्। पछिल्लो पटक दिल्लीमा वायु प्रदूषण स्तर 350 AQI भन्दा माथि पुगेको छ, जुन विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा धेरै हो। भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले समेत वायुको गुणस्तर अति खराब अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदूषण बढेपछि प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको समाचारमा जनाइएको छ। यसैबीच कतिपय नेताले भने शान्तिपूर्ण रूपमा भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै प्रश्न उठाएका छन्। भारतीय कंग्रेस पार्टीका नेता राहुल गान्धीले सामाजिक सञ्जाल एक्समा स्वच्छ हावाको शान्तिपूर्ण माग गरिरहेका नागरिकमाथि अपराधी जस्तो व्यवहार गरिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। वायु प्रदूषणका कारण करोडौं भारतीय प्रभावित भइरहेको उहाँले उल्लेख गर्नुभयो।
प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका थप 15 जनाको शव इजरायललाई हस्तान्तरण गरेको छ। युद्धग्रस्त गाजा क्षेत्रको स्वास्थ्य सम्बन्धी अधिकारीहरूले पछिल्लो पटक 15 जनाको शव लिएको पुष्टि गरेका हुन्। यो सँगै हालसम्म हमासले बन्धक बनाएका 315 जनाको शव हस्तान्तरण गरेको गाजाका सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासले बन्धक बनाएका 15 जनाको शव आज रेड क्रसको सहायतामा हस्तान्तरण गरिएको हो। 2 वर्ष बढी समयदेखि जारी रहेको युद्ध अन्त्यका लागि अघिल्लो महिना अमेरिकाको मध्यस्थतामा युद्ध विराम गर्ने सम्झौता भए पनि बेला बेला दुवैतर्फबाट आक्रमणका घटना हुने गरेका छन्। सन् 2023 अक्टोबरबाट सुरु भएको युद्धका कारण हालसम्म दुवैतर्फ गरी 69,000 बढीको मृत्यु भइसकेको छ।
म्यानमारका अल्पसंख्यक मुस्लिम समुदाय रोहिंग्या समूह सवार डुङ्गा थाइल्याण्ड मलेसिया समुद्री तट नजिक पल्टिँदा कम्तीमा 7 जनाको ज्यान गएको छ। 300 भन्दा बढी बेपत्ता भएका छन्। दुर्घटनापछि 13 जनालाई जीवितै उद्धार गरिएको छ भने 5 महिला र 1 बालिकाको शव पनि फेला परेको मलेसिया समुद्री सुरक्षा एजेन्सीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मलेसियाको लाकाङ्गी टापुको उत्तरमा रहेको थाइल्याण्डको तारुताओ टापुमा जहाज दुर्घटनाग्रस्त भएको हो। म्यानमारको रखाइन राज्यबाट 3 दिनअघि सो डुङ्गा यात्राका लागि निस्केको थियो। थाइल्याण्ड मलेसिया समुद्री सीमा नजिक पुगेपछि सो डुङ्गामा सवार सबैलाई अन्य 3 साना डुङ्गामा करिब 100 जनाको संख्यामा राखेर लैजान निर्देशन दिएको थियो। दुईवटा डुङ्गा अझै पनि बेपत्ता रहेका छन्। सो क्षेत्रमा उद्धार कार्य जारी रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा।
कोलगेट म्याक्स फ्रेस, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नेपाल पुलिस क्लबले झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि उचालेको छ। झापाको शिवशताक्षी स्थित दुधे रङ्गशालामा आज सम्पन्न फाइनल खेलमा पुलिसले एपीएफलाई 1-0 गोल अन्तरले हराउँदै उपाधि उचालेको हो। पुलिसको जितका लागि खेलको 21 मिनटमा मिना देउवाले गरेको गोल नै निर्णायक बन्यो। जितसँगै पुलिसले उपाधिसहित 10,10,000 रुपैयाँ र दोस्रो भएको एपीएफले 5 लाख रुपैयाँ प्राप्त गरेको छ।
अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल फुटबल खेलाडी संघबीच आज हुने भनिएको वार्ता स्थगित भएको छ। आफूहरूसँग गर्ने भनिएको वार्ताको प्रत्यक्ष प्रसारण गर्नुपर्ने खेलाडीको माग एन्फाले अस्वीकार गरेपछि बैठक बस्न नसकेको हो। साधारण सभाबाट पास गरिएको मितिमा नै ए डिभिजन लीग सुरु गर्नुपर्ने मागसहित गत बिहिबार संघले एन्फा विरुद्ध धरना प्रदर्शन गरेको थियो। एन्फाले एक साताभित्र लीग गर्ने निश्चिततासहितको तालिका प्रस्तुत नगरे विरोधका थप कार्यक्रम सार्वजनिक गर्ने फुटबल खेलाडी संघले घोषणा गरेको छ। सो विषयमा वार्ता गर्न एन्फाले संघलाई आज बैठकका लागि बोलाएको थियो, तर एन्फाले वार्ताको प्रत्यक्ष प्रसारण गर्न नमानेपछि फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामा सहितको टोलीले आफ्नो 7 बुँदे मागपत्र पेश गर्दै वार्ता बहिष्कार गरेको हो। टोलीले महासचिव किरण राईलाई आफ्नो मागपत्र बुझाएको छ। राईले एन्फाको आन्तरिक विषय प्रत्यक्ष प्रसारण गर्न नमिल्ने जिकिर गरेपछि वार्ता बहिष्कार गरेको फुटबल खेलाडी संघका उपाध्यक्ष विकेश कुथुले जानकारी दिए। एन्फाले हिजो वार्ताका लागि खेलाडी संघलाई आह्वान गरेको प्रेस विज्ञप्ति मार्फत जनाइएको छ।
बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल तथा मलेसियासँगको एएफसी एसियन कप छनौट खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। नेपाल यही कार्तिक 27मा बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ भने मङ्सिर 2मा मलेसियासँग एएफसी एसियन कप छनौटको खेल खेल्दैछ। यही दुई खेलका लागि हरि खड्का अन्तरिम प्रशिक्षकमा नियुक्त भएका छन्। विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङ, महासचिव किरण राई लगायत सहभागी थिए।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले यही कार्तिक 27 देखि मंसिर 3 गतेसम्म भारतका 3 घरेलु टोलीसँग मैत्रीपूर्ण टी20 खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले महिला टोलीको भारत भ्रमणका लागि 15 सदस्यीय नेपाली टोलीको पनि घोषणा गरेको छ। टोलीमा कप्तान इन्दु वर्मा, कविता कुँवर, सना प्रवीण, रुबिना छेत्री, अलिसा यादव, ईश्वरी विष्ट, रोमा थापा रहेका छन्। यस्तै अस्मिना कर्मचार्य, सबनम राई, बिन्दु रावल, पूजा महतो, लक्ष्मी साउद, मनिषा उपाध्याय, सीमाना केसी, ममता चौधरी टोलीमा छन्। नेपालको टोलीमा अस्मिना कर्मचार्यले लामो समयपछि पुनरागमन गरेकी छन् भने सीमाना केसी पहिलो पटक परेकी छन्। अलिसा यादव, मनिषा उपाध्याय, सना प्रवीण, ईश्वरी विष्ट, ममता चौधरी, बिन्दु रावलले पनि पुनरागमन गरेका छन्। नेपालले कार्तिक 27मा राजस्थान, 28मा उत्तराखण्ड, 29मा बंगालको टिमसँग खेल्ने तालिका रहेको छ। त्यस्तै मङ्सिर 1, 2 र 3मा क्रमशः सोही टिमसँग दोस्रो पटक खेल्नेछ। सबै खेलहरू देहरादूनको चिदरवाला स्थित आयुष क्रिकेट एकाडेमीमा हुनेछन्। नेपालले आगामी जनवरीमा घरेलु मैदानमै आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। त्यसैका लागि तयारी गर्नका लागि भारत भ्रमण फलदायी हुने विश्वास गरिएको छ।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व मुख्य प्रशिक्षक पोबुदु दशानायके विराटनगर किङ्सको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। विराटनगरले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि उनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। पोबुदुकै प्रशिक्षणमा जनकपुर बोल्ट्सले एनपिएलको पहिलो संस्करणको उपाधि जितेको थियो। एसोसिएट क्रिकेटका लागि परिचित पोबुदु अमेरिकी क्रिकेट टोलीको अहिले मुख्य प्रशिक्षक छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।